थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। मेहनत र आँट भए जुनसुकै कार्य गर्न उमेरले छेक्दैन, न त अभाव र परिस्थितिले नै। त्यस्तै एक किसान हुनुहुन्छ चक्र बहादुर तामाङ। 75 वर्षको उमेरमा पनि उहाँमा कृषि कार्यप्रतिको लगाव अनि जोस र जागर देख्दा प्रभावित नहुने सायदै कोही होलान्। परम्परागत रूपमा निरन्तर कृषि कर्म गरिरहनुभएका चक्र बहादुर तामाङ आफ्नो पेसा र कमाइप्रति निकै सन्तुष्ट हुनुहुन्छ। आफ्नो गाउँ ठाउँमा प्रशस्त काम र कमाई तथा विकासका सम्भावना देख्नुहुन्छ उहाँ। आफ्नो गाउँठाउँलाई चटक्कै माया मारेर युवा जमातहरू वैदेशिक रोजगारीका लागि परदेशिने क्रममा चाहे प्राचीन पद्धति नै किन नहोस्, नेपाली कृषि पेसालाई धानिरहनुभएका उहाँहरू जस्ता स्वाभिमानी अनि मेहनती कृषकहरूप्रति सम्मान गर्दछ कृषि टेलिभिजन। हेरौँ अबको प्रस्तुतिमा गोदावरी नगरपालिका वडा नम्बर 7 निवासी चक्र बहादुर तामाङको घर दैलोमा पुगेर गरिएको यो स्थलगत रिपोर्ट। मेहनत गर्न उमेरले छेक्दैन हो, यही भनाइ लागू हुन्छ गोदावरी नगरपालिका वडा नम्बर 7 निवासी चक्र बहादुर तामाङमा। उपत्यकाबाट केही दूर टाढा रहेको देवीचौर सुविधाको हिसाबले विकट छ, तर वातावरणीय स्वच्छता र कृषि पेसा अँगाल्नेका लागि अथाह हो। त्यही अथाहभित्र 75 वर्षको उमेरमा पनि बाख्रा पालन गरिरहनु भएको छ चक्र बहादुर तामाङ। 3 वर्ष अघि 4वटा बाख्राबाट आफ्नो व्यवसाय सुरु गर्नुभएको तामाङको फार्ममा अहिले 12वटा खसी तथा बाख्रा देख्न सकिन्छ। 9 जनाको परिवार, तर लगानी र काम उहाँकै। यी खसी बाख्रा बिक्री गरी वार्षिक 2 लाख भन्दा बढी कमाउनुहुन्छ तामाङ। यति मात्र होइन, यसका अलावा तरकारी तथा सिजनल तोरी, मकै लगायतका कृषि उपज पनि उम्रन्छ उहाँको बारीमा। गाउँमा बसोबास अनि पशुपालन सम्बन्धी जानकारी कम भएकै कारण उहाँमा उन्नत बाख्रा पालन गर्नुपर्छ भन्ने जानकारीको कमी छ, तर लोकल जातकै खसी बाख्रा पालेर आफू सन्तुष्ट रहेको उहाँ बताउनुहुन्छ।
पहिलादेखि नै पाल्दै आएको हो। अब ऊ तरकारी खेती पनि गर्दैछ, अलिअलि बाख्रा पालेको त्यस्तै छ। खेतीपाती अलिअलि हाम्रो पहिलादेखिकै पुर्खादेखिकै खेतीपाती हामी तोरी, सर्सिम, बर्खा मकै, काँक्रा त्यस्तै लाउँछ। कहिलेकाहीँ बिरामी हुन्छ, यसै औषधि उपचार गर्ने, कहिले यो बोकाहरू यो बिरामी हुने, हिजो माउहरू चाहिँ बिरामी भएर बसिएको छ, त्यस्तो हुने कहिलेकाहीँ त्यो अलि अप्ठ्यारै हुन्छ कि।
अनि तपाईँले औषधि उपचार गर्न सिक्नु भएको छ कि छैन?
अलिअलि सिकेको छ, यस्तै घरायसी औषधि नै खुवाउने गरेको छ।
घरायसी औषधि भन्दाखेरि कस्तो खाले औषधिहरू खुवाउनु?
यस्तै यो अदुवा, लसुन। पहिला हामीले 4वटा ल्याएर पाले, अनि त्यहाँबाट पहिला फर्स्टमा चाहिँ घरको पुरानो जति उगालेर फेरि अन्धबाट ल्याएर हामीले 4वटा ल्याएर पालेको, अलि बथानै भयो।
कुन कुन जातको बाख्रा छ?
खोइ जाति चाहिँ मलाई थाहा छैन, हाम्रो यो लोकलै हो, अरू जातिलो यो ठुलो जातको चाहिँ होइन।
अनि लोकल भन्दा पनि अर्को विकासे बाख्रा पाल्यो भने त धेरै फाइदा हुन्छ नि, किन विकासे बाख्रा पाल्नु भएन तपाईँले?
खोइ हामी यस्तै पालेको छ, विकास हामीले पालेको छैन।
यति मात्र होइन, खसी बाख्रामा कुनै समस्या आए उहाँ आफै घरायसी जडीबुटीको प्रयोग गरी उपचार गर्नुहुन्छ।
परिवारका अन्य सदस्यले सहयोग नगर्दा खसी बोका तयार गरी बजार लैजान समस्या भएको उहाँको भनाइ छ। त्यसैले उहाँले उत्पादन गरेको खसी गाउँमै किलोको 440 रुपैयाँमा बिक्री गर्दै आउनु भएको छ। उमेर ढल्किँदै गए पनि स्वच्छ हावापानी खाएर गाउँमै बसी काम गरेको देख्दा लाग्छ कुनै युवाको भन्दा कम जोस छैन तामाङमा।
गर्नै पर्छ नि त, अब हात खाली अब बसेर अब हात गोडो चलिन्जेल त काम गरेर खानै पर्छ, दुःख गर्नै पर्छ। अब बसेर मात्रै आउँदैन, के गर्नु, अर्थ केही जागिर केही छैन हाम्रो, पेसै यही अब पुर्खादेखि चलिआएको। हामी अब बाख्रा पाल्ने, भैँसी पाल्ने, कुखुरा पाल्ने, यस्तै खेतीपाती गर्ने, बस्ने, खाने कि अब हामी लेखापढी छैन।
खसी बोका काट्नुहुन्छ कि बजारमा लगेर बेच्नुहुन्छ?
बजारमा, त्यही हामी बजारमा पनि लाँदैन, यहाँ आउनेहरूलाई बेचेर पठाइदिने।
अनि यहाँ आउनेले त किलोको कतिमा दिन्छ? तपाईँलाई त घाटा पार्छ त।
किलोमा 440सम्म दिन्छ।
दिन्छ। त्यति दिँदाखेरि तपाईँलाई घाटा भएको महसुस हुन्छ कि हुँदैन?
अब जे होस् भन्छ, दिन्छु क्या, त्यतिकैमा दिने।
तल छ न।
अब आफूले घाटा नभए के सम्झिनु, अब आफूले गाउँमा चलेको हिसाबले लिने त हो नि, अब त्योभन्दा बढी लिएर मिल्दैन।
भन्दाखेरि तपाईँलाई व्यापारीले दिएको जति पैसा दिए पनि तपाईँ खुसी हुनुहुन्छ।
त्यति हो। गरे आँटेर गरे केलाई बाहिर जानुपर्छ, आफ्नै गाउँमा छ नि विकास। खटेर गऱ्यो भने काम त आफ्नै गाउँमा छ नि, आफ्नै गाउँमा ताजा। बजार काठमाडौँ त जम्मै तरकारी हरेक हाम्रो यहीँबाट जान्छन्, जम्मै बासी हो। हाम्रो त यहाँ अहिले चाहिँ भोलिलाई बिहानलाई बिहानलाई बेलुकालाई बेलुकै ताजै टिपेर खानु पाइने, पानी भयो त्यस्तै ताजा राम्रो पानी, हाम्रो यहाँ त सबै थोक राम्रो छ नि।
लोकल भए पनि एउटा माउ बाख्राले वर्षमा 2 पटकसम्म बच्चा जन्माउन सक्छ। उहाँसँग भएको 4वटा माउ बाख्राबाट वार्षिक 10 देखि 12वटा पाठापाठी हुर्काएको उहाँ बताउनुहुन्छ। नेपालमा करिब 84% कृषियोग्य भूमि रहेर पनि अधिकांश जमिन बाँझो छ। गोठ रित्तो अनि आँगन शून्य पारी परिवारबाट टाढा बस्नु के साँच्चैको बाध्यता हो वा आम युवाको विदेश मोह? देशभरका युवाहरू कतिपय बाध्यतामा त कतिपय रहरमा पढ्न भनी दिनानुदिन विदेशिएको देख्न सकिन्छ। आखिर त्यही बाध्यता सम्झेर बाँझो भएको खेत हरियाली बनाए, त्यही पढाइलाई आफ्नै देशमा लागू गरेर विभिन्न नयाँ नयाँ प्रविधिहरू भित्र्याएर उर्वरा भूमि बनाउन सके साँच्चै नेपाललाई कृषि प्रधान देश भन्न सकिन्छ। कार्यक्रम डेरी दर्पणमा आज हामीले गोदावरी नगरपालिका वडा नम्बर 7 निवासी चक्र बहादुर तामाङको घर दैलोमा पुगेर गरिएको स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? हामीलाई 01 55 30 200मा फोन गरी उचित सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै यहाँहरू पनि आफ्ना यस्तै सङ्घर्ष अनि सफलताका अनुभवहरू बाँड्न चाहनुहुन्छ भने कृपया कृषि टेलिभिजनलाई सम्झनुहोला, ताकि तपाईँका ती कार्यशैली अन्यका लागि प्रेरणाको स्रोत बनोस्। हवस् त आजलाई यति नै। भोलि फेरि समग्र डेरी क्षेत्रमा सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।